जय मसीह। तपाईँलाई दोस्रो कक्षामा पनि स्वागत छ। हाम्रो आयुष बाबुले भने अनुसारको एउटा जोकबाटै सुरु गरौँ है त। छोटो जोकबाट। एउटा केटाको बिहा हुँदै रहेछ होइन, एउटा केटाको विवाह हुँदै रहेछ। अनि त्यो अब जस्तो भोलि जस्तो विवाह हुने, आज जस्तो पनि त्यसले कपालहरू जिङ्ग्रिङ्ग राखेको, केही तयारी देखेन र। अनि अर्को साथीले आएर भनेको, ए तेरो त भोलि बिहा हुँदैछ होइन र, किन त अहिलेसम्म तयार छैनस्, किन अहिलेसम्म तयार छैनस्, तेरो त भोलि बिहा, अहिले कपाल सपाल काट्नु पर्ने, अलि राम्रो हुनुपर्ने, के तेरो बिहा होइन भोलि भनेर, होइन हो भनेर। अनि किन त यस्तो अहिलेसम्म तयारी नभएको भनेको होइन। अनि उसले भनेछ, हेर्नु न एउटा समस्या छ, बुवाले चाहिँ नि सबै घरलाई चाहिँ नि सबै घरबाट एक एकजना मुली मात्र भोलि जन्ती आउनु भनेको छ। अब मेरो घरबाट नि बुवा गइहाल्नुहुन्छ, घरको मुली मेरो बुवा हो, अनि अब म जान पाउँदिनँ, अनि यही भएर म निराश भएको भन्थ्यो अरे क्या। बुझ्नुभयो? बुझ्नुभयो? बुझ्यो। अब आफ्नै बिहा छ, अब अरूलाई पनि एक एकजना अब त्यो दुलै पक्षकाले छोरी जन्ती ल्याउनु है भने हुनाले बुवाले चाहिँ घर घरको एक एकवटा भने अब उसले के बुझेछ भने अब म पनि जान्न पाएँ, घरको मुली मात्रै जाने, बाउ मात्रै जान्छन् भने दुलाहा त वास्तवमा जान्छन् नि होइन। अनि त्यही भएर हामीले पनि है होसियार हुनुपर्छ है यस्तो कुरामा। हामी बिहा छ फेरि जन्ती कम ल्याउनु भनेको छ, अब मेरो बुवा मात्रै जाने होला नि भन्ने नसोचौँ है।
दुलाको सोचाइ अलिक साँघुरो दुलै सानो।
हामीले परमेश्वरले आफ्ना जनहरूलाई सम्झनुहुन्छ भन्ने कुराहरू हेऱ्यौँ होइन। त्यो सम्झनुहुन्छ भन्ने कुरामा मैले अस्ति तपाईँहरू उता सिक्किममा, के अरे सिक्किममा सरी यता आसाममा हुँदाखेरि यहाँ वचन पनि प्रचार गरेको थिएँ। यशैया 49:14-16 यो अद्भुत वचन छ, यहाँ खण्ड छ, यसमा मै पढिदिन्छु, सुन्नुहोस्। तर सियोनले भन्यो, परमप्रभुले मलाई त्याग्नु भएको छ अनि मेरा प्रभुले मलाई बिर्सनु भएको छ। के कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छ र? यसको मतलब परमेश्वर स्त्री हुनुहुन्थ्यो भन्ने कुरा होइन है। त्योसँग दाँज्नु भएको जस्तो एउटी आमाको एउटा छोरछोरीप्रति कति अगाध माया हुन्छ होइन, कि एउटी स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छ र आफ्नो गर्भको छोरामाथि नटिठाउने? परमेश्वर भन्दै हुनुहुन्छ। यिनीहरूले बिर्सनु पनि सक्छन्, हामीलाई थाहा छ नि यिनीहरूले बिर्सन्छन् पनि होइन। पहिलो राजा 3 अध्याय केमा सोलोमनले बुद्धि पाएपछि एउटी स्त्री आउँछिन् नि, एउटी स्त्री आउँछिन् हो। एउटी स्त्री आएर चाहिँ नि के अरे दुईटी वेश्याहरू आउँछन्। अनिखेरि तिनीहरूले राजा कहाँ आएर के भन्छन् नि, त्यहाँ एउटै कोठामा हामी बस्छौँ, एउटै कोठामा हामी बस्छौँ, यो र म बाहेक अरू कोही पनि छैन। अनि मैले चाहिँ नि यो बच्चा पाएँ, अनि कति दिनपछि हो त्यसले पनि बच्चा पाएँ। अनि त्यो बच्चा पाएपछि त्यसको बच्चा चाहिँ मरेको रहेछ, किनभने त्यसले थिचिछे। अनि त्यो बच्चा चाहिँ मध्यरातमा ल्याएर मेरो छोराको कोठा साटी थियो र यो दिउँदो मेरो छोरा जाने उस कहाँ लगेछ। त्यसो भएपछि अनि त्यो स्त्रीले चाहिँ नि बिहान उठेर आफ्नो बाबुलाई बुबु खुवाउँछु भन्दाखेरि यसो हेर्छिन् त यसो ऊ छैन, अलि उज्यालो भएपछि अलि हेरेको त बच्चा त मरेको रहेछ होइन। अनि त्यसो भएको हुनाले ती दुईटी चाहिँ नि त्यो राजा सोलोमनलाई परमेश्वरले अद्भुत बुद्धि दिनुभएको थियो, बुद्धि ज्ञान दिनुभएको थियो। अनि उनी कहाँ गए, अनि एउटी भन्छ मेरो छोरो, अर्को भन्छ मेरो छोरो, अर्को भन्छ मेरो छोरो, मरेको चाहिँ त्यसको, जिउँदो मेरो, एउटी भन्छ जिउँदो मेरो, मरेको त्यसको भन्दा हान्छा पर्दा पर्दा त्यहाँ सोलोमनले परमेश्वरको बुद्धिद्वारा के भन्नुभयो भने एउटा तरबार ल्याऊ र यो बच्चालाई चाहिँ दुई भाग पारेर बाँडिदेऊ होइन। अब बाँडिदेऊ भन्दाखेरि अनि त्यो बच्चा कि वास्तविक आमाले हेर्नुहोस् आफ्नो छोराप्रति कति माया हुन्छ भन्ने कुरा नि त्यसमा देखाउँछ। त्यसले के भन्छ भने सरकार अथवा प्रभु त्यसलाई दुई टुक्रा नपार्नुहोस्, बरु त्यो छोरा उसैलाई दिनुहोस्, तर यो छोरा चाहिँ जिउँदै होस्, यसलाई नकाट्नुहोस्। अनि राजाले पनि परमेश्वरको बुद्धिद्वारा ठ्याक्कै छोरा चिने, ल त्यो जसको छोरा हो त्यसैलाई दिइहाल, अर्कोलाई चाहिँ नि कारवाही गरियो। हेर्नुहोस्, परमेश्वर के अरे परमेश्वरले पनि त्यसै गरी सम्झना गर्नुहुन्छ, बुझ्नुभयो? यिनीहरूले बिर्सनु पनि सक्छन्। त्यसमा पनि दोस्रो राजा 6 अध्याय कि के हो मैले बिर्सेँ। दोस्रो राजा 6 अध्यायमा चाहिँ नि एकदम गधाको एउटा टाउको अमूल्य, के अरे गधाको टाउको चाहिँ नि के भने कुनै मूल्यवान थिएन, कसैले पनि खान्थेन, सिसी दूर दूर गर्थ्यो। त्यसको पनि के पर्यो भनेदेखि ठुलो मूल्य पर्यो, 80 सेकेल, झन्डै झन्डै 1 किलो चाँदीको मूल्य परेको छ। दोस्रो राजा 6 कि कतिमा त्यहाँ सामरियामा अनिकाल पर्यो, अथवा इजरायलमा भनौँ, इजरायलमा अनिकाल पर्यो। अनि त्यो उसले घेरेको थियो, यो सिरियाको राजाले घेरेको थियो, सिरिया भन्नु र अराम भन्नु उयो हो, अरामको राजाले घेरेको थियो। अनि त्यहाँ यति यसरी घेरेको थियो कि त्यहाँ ठुलो अनिकाल पर्यो। परेवाको सुली एक कप भनेको एउटा नाप, त्यसको पनि 1/4, त्यो झन्डै झन्डै 1 लिटर जतिको पनि 1/4। अनि परेवाको सुलीको पनि 5 सेकेल चाँदी कि कति क्या, 5 तोला चाँदी त्यति पर्ने, त्यत्रो घोर अनिकाल पर्यो। अनि राजा चाहिँ नि अब त्यो इसरायलको राजा चाहिँ अब विरक्त भएर पर्खालमाथि हिँडिरहेका थिए। त्यही बेला एउटी स्त्रीले आएर के भन्छ भनेदेखि, हे प्रभु, हे सरकार भने नि, अब जे भने भनौँ, हे सरकार हजुरसँग एउटा बिन्ती चढाउँछ भनेर। के बिन्ती चढाउँछ? तँलाई के के अरे मर्का पऱ्यो? परमेश्वरले त सुन्नु भएन नि, मैले के सुन्नु? उनले भने। अनि त्यही पनि एकछिनपछि फेरि ल भन के हो भन्दाखेरि, यस्तो अनिकाल परेको हुनाले हामी दुईटी आइमाईहरूले सल्लाह गऱ्यौँ होइन, आज चाहिँ नि मेरो छोरा खाउँ होइन, आज मेरो छोरालाई पकाएर खाउँ, भोलिपल्ट चाहिँ नि तेरो छोरालाई खाउँला भन्ने त्यहाँ दुईजना स्त्रीको शर्त भएछ। अनि त्यसले चाहिँ आफ्नो छोरा जुन राजालाई बिन्ती गर्न आएको थिए, आफ्नो छोरालाई चाहिँ नि उसले भनेअनुसार पकाएर खाइछ। अनि भोलिपल्ट चाहिँ उसको छोराको पाला चाहिँ नि उसले चाहिँ नि लुकाइछ छोरालाई, यही भयो भनेर सुन्न आएछन्। अनि पछि राजा चाहिँ एकदम विरक्त भयो, आफ्नो छोरालाई पकाएर खान सक्ने स्त्रीहरू पनि हुन्छ। यहाँ चाहिँ के भनेको छ, यिनीहरूले बिर्सन सक्छन्, तर परमेश्वरले के भन्नुहुन्छ, तर म चाहिँ नि तँलाई सम्झने छैन। अझ 16 पदमा त यति मिठो शब्द छ कि हेर मैले तँलाई आफ्ना हत्केलाहरूमा खोपेको छु। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, हेर मैले तँलाई आफ्नो हत्केलाहरूमा खोपेको छु। अब हत्केलामा खोपेपछि हरेकको नाम यहाँ हत्केलामा छ भने चाहिँ उहाँले हत्केला हेर्नुहुन्छ र आफ्ना जनहरूलाई देख्नुहुन्छ। उहाँले बिर्सनुहुन्छ त कहिले? हरेक उसमा हात हेरिन्छ नि यसरी होइन, हात जसरी पनि देखिन्छ नि, जसरी हात देखिरहन्छ त्यसो गरेर चाहिँ नि तँलाई म बिर्सने छैन। यस कुरोले के भन्नुभयो, यशैया 49:16 हेर मैले तँलाई आफ्नो हत्केलाहरूमा खोपेको छु, तेरा पर्खालहरू अनि तेरो सुरक्षा निरन्तर मेरो सामु छन्। साँच्चै नै परमेश्वरले बिर्सनुहुन्न भन्ने बारेमा एउटा छोटो कुराहरू हामीले हेऱ्यौँ। अनि परमेश्वरले चाहिँ नि पृथ्वीमाथि बतास चलाउनु भयो र पानी घट्यो। अब परमेश्वरले के गर्नुभयो, बतास चलाइदिनु भयो। अब त सधैँ ऊ राख्नु भएन, अब त्यो सधैँ पानी जहाजमा रहेर त अब खाना पनि सिद्धिन्छ, त्यहाँ खानेकुराहरू पनि थियो है, खानालाई त्यो सिद्धिन्छ जहाजमा। त्यही भएर अब पानी घटाउनु पऱ्यो भनेर परमेश्वरले पृथ्वीमाथि बतास चलाउनु भयो र पानी चाहिँ नि घट्दै गयो। गहिरो सागरका मूलहरू र आकाशका झ्यालहरू बन्द भए। अघि जहाँबाट त्यो पानी आइरहेको थियो नि गहिरो सागरको मूलबाट र त्यो झ्याल के अरे आकाशका झ्यालबाट त्यो चाहिँ पानी अब बन्द भयो र आकाशबाटको वर्षा रोकियो अनि निरन्तर पानी चाहिँ नि झन् दिनदिनै घट्दै गयो। अनि अरारतको पहाडमाथि चाहिँ नि जहाज अड्यो। अरारतको पहाड चाहिँ नि अहिलेको त्यो टर्कीमा पर्छ, अरारत पहाड। हजुर, अरारत पहाडमाथि चाहिँ नि त्यो जहाज अड्यो। अब पानी सुक्दै गयो नि, अब पहाडमा चाहिँ नि अब तल अझै छ, माथि चाहिँ पहाडहरू घट्दै गइरहेछ नि, पहाडहरू पनि छोपिएको थियो, पहाडहरू देखिन थाल्यो। अनि त्यही अरारत भन्ने पहाडको जहाजमाथि के अरे पहाडमाथि चाहिँ त्यो जहाज अड्यो।
अरारातको पहाड चाहिँ अहिले टर्कीमा पर्छ। कसैले अर्मेनिया भन्छन्, अर्मेनिया र टर्की झन्डै झन्डै नजिक नजिकै जस्तो छन्। अनि अब त्यहाँ त उ भयो। अनि अब उता तल जमिनमा पहाडहरूमा त सुक्यो, जमिनमा पनि पानी सुक्यो कि भने नुहाले चाहिँ नि एउटा कागलाई पठाए। काग भन्छ नि, क्रो, कौवा, कौवा नि भन्छ नि, काग, कागलाई पठाए। इङ्ग्लिसमा ऱ्याभन भनेको छ, क्रो भनेको छैन, ऱ्याभन भनेको छ। त्यसलाई पठाए। अनि पानी नसुकुन्जेल त्यो काग चाहिँ नि यता र उति गरिरह, पानी नसुकुन्जेल जहाजभित्र पनि पसेन, यताउति गरेर कहाँ गयो होला त्यो काग? सिनो खानलाई नि त सिनो नि त पानीमा डुबेको छ होइन, पानी त। तर यताउति गरेर भन्दाखेरि हामीले यो पनि स्पष्ट छैन। यताउति गरेर भन्दाखेरि त्यो सायद पानी जहाजको माथि आयो होइन, अनि त्यो पहाडतिर भएको केही केही त्यो सुकेको ठाउँको केही केही खायो होला होइन। होइन, अब जस यो हामीले अड्कल गर्न सक्ने स्पष्ट बाइबलमा लेखेको छैन। त्यो काग चाहिँ नि आएन, काग अलिक बैगुनी हुन्छ नि, त्यो चाहिँ नि आएन, यताउति गरेर। अनि फेरि नुहाले चाहिँ अर्कोचोटि चाहिँ के भने ढुकुरलाई पठाए होइन, पानी सुक्यो कि जाऊ हेर भनेर ढुकुरलाई पठाए। अनि त्यो ढुकुरले चाहिँ नि आफ्नो खुट्टा टेकाउने ठाउँ पाएन, पानी त अझै थियो र त्यो जहाजमै फर्कियो। ढुकुर चाहिँ नि आयो, त्यो पटक आयो। फेरि अर्को 7 दिनपछि त्यस ढुकुरलाई फेरि पठाए नुहाले। अनि त्यस ढुकुरको चुच्चामा चाहिँ नि भर्खरै टिपेको एउटा जैतुनको पात, भद्राक्षको पात पनि भन्छन्, जैतुनको पात चाहिँ नि आफ्नो चुच्चामा लिएर त्यो चाहिँ नि फर्क्यो। भनेपछि अब पानी उड्नु भयो, जैतुनको पात यसो तैरिन्छ नि पानीमा, त्यसलाई लिएर आयो। त्यस पानी अलिअलि सुक्यो भन्ने कुरा चाहिँ नि त्यहाँ बुझेर आयो। अनि फेरि 7 दिन पर्खेर त्यस ढुकुरलाई उडाइ पठाए नुहाले, तर त्यो चाहिँ त्यसपालि चाहिँ फर्केर आएन। अब त्यसले चाहिँ नि बस्ने ठाउँ पायो। अनि यसको मतलब चाहिँ नि पृथ्वीबाट अब पानी सुक्यो। फेरि समुद्र पनि सुक्यो होइन नि, हेर्नुहोस् है। पृथ्वी भनेको हामीले भूमि भनेर बुझ्नुपर्छ है। पृथ्वीमा छ नि त समुद्र नै छ, तर पृथ्वी भन्ने बित्तिकै हामीले भूमिमा चाहिँ भन्नुपर्छ। फेरि समुद्रमा नै सुक्यो भने त खतम भइहाल्यो होइन, समुद्रमा होइन। अनि परमेश्वरले नुहालाई जहाजमा भएका सबैलाई बाहिर निस्क भनी भन्नुभयो। परमेश्वरले नुहालाई चाहिँ के भन्नुभयो भने जहाजमा जति छन् उनका 8 प्राणी लगायत अरू जीवजन्तुहरू सबैजना जति जहाजमा थिए तिनीहरूलाई बाहिर निक्लन भन्नुभयो। अनि यो घटना चाहिँ नि तिनीहरू जहाजमा फसेको 377 दिनपछि भएको थियो। हेर्नुहोस् है, 377 दिन चाहिँ नि ती सबैजना भन्दा मतलब जहाजमा फसेर चाहिँ नि भित्रै 377 दिनसम्म रहे। हामीले त्यो हिसाब गर्दै आयौँ भने 377 यो यति महिनाको यस्तो यति दिन यति दिन भन्ने हुन्छ नि, त्यो सबै हिसाब गर्ने भने 377 दिनपछि चाहिँ नि त्यो उनीहरू बाहिर निस्केका थिए। अनि जहाजबाट निस्केर नुहाले चाहिँ नि परमेश्वरलाई अब होम बलि चढाए। उति बेला चाहिँ नि परमेश्वरलाई खुसी पार्नलाई होम बलि मेलबलिहरू चढाउनु पर्थ्यो, होम बलि चढाए। अनि परमेश्वर खुसी हुनुभयो र अबदेखि यस्तो कहिले पनि गर्दिनँ भन्नुभयो। परमेश्वरले नुहासँग के बाचा बाँध्नुभयो भने अबदेखि म यस्तो कहिले पनि गर्दिनँ, पानीबाट चाहिँ नाश म कहिले पनि गर्दिनँ भनेर चाहिँ नि उनलाई एक किसिमको बाचा बाँध्नुभयो। कसलाई? नुहासित। किनभने उहाँले अब सबै त्यत्रो प्राणी मर्दाखेरि उहाँलाई नि अलिकति आफ्नो स्वरूपमा सृष्टि गरेका मानिसहरू होइन, अनि उनीहरू धेरै गए, तर आफ्नो उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो। अनि उनीहरू बिछिटेका थिए पछि गएर त्यो चाहिँ नि, अनि फेरि उहाँले आफैले किन्नुभयो। हेर्नुहोस्, आफैले बनाएको मान्छेलाई आफैले किन्नुभयो र हामी किनिएका मान्छे, येशू ख्रीष्टको रगतले हामी येशू ख्रीष्टको रगतको दाममा हामी चाहिँ नि किनिएका छौँ। यो चाहिँ नि 8 अध्यायको कुरा भयो। अब 9 अध्यायमा परमेश्वरले नुहालाई पनि, यहाँ चाहिँ नि अब 9 अध्यायमा परमेश्वरले नुहालाई पनि आदमलाई जस्तै फल्दै फुल्दै सङ्ख्यामा बढ्दै जाओ र पृथ्वीलाई भरिदेऊ भन्नुभयो। आदमलाई जस्तै भने मतलब उत्पत्ति 1:28 हामी हेरौँ त आदमलाई परमेश्वरले के भन्नुभएको थियो? उत्पत्ति 1:28।
उत्पत्ति 1:28 चाहिँ यस्तो लेखेको छ, अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार अनि समुद्रका माछामाथि, आकाशका पन्छीमाथि र पृथ्वीमाथि चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख।
आमेन। हो, आदमलाई जसरी परमेश्वरले फल्दै फुल्दै जाऊ भन्नुभयो, नुहालाई पनि फेरि त्यही कुरा याद गराउनु भयो। कहिले? जलप्रलय पछि ती बाँचेका मानिसहरूलाई, नत्र त पहिला त ती 8 जना प्राणी मात्रै थिए, अब वृद्धि हुँदै जानु पर्यो नि। परमेश्वरले त्यो आज्ञा गर्नुभयो। अनि सबै प्राणी अथवा जमिनमाथि चलफिर गर्ने अनि समुद्रका सबै माछाहरू र परमेश्वरले नुहाको बसमा सुम्पिदिनु भयो। जति पनि सृष्टि गरेका कुरा थिए सबै चाहिँ नुहाको बसमा सुम्पिदिनु भयो। जसरी आदमको बसमा सुम्पिदिनु भएको थियो सृष्टिको सुरुमा, यसै गरेर अहिले नुहाको बसमा सुम्पिदिनु भयो र आहारको लागि चाहिँ नि मासु र सागपात दिनुभयो। परमेश्वरले आहारको लागि चाहिँ नि मासु र सागपात दिनुभयो, तर रगत खान चाहिँ नि निषेध गर्नुभयो। किनकि लेवी 17:11 के भन्छ? प्राणीको प्राण रगतमा हुन्छ। लेवी 17:11 हेरौँ त।
लेवी 17:11, किनकि प्राणीको प्राण रगतमा हुन्छ अनि मैले त्यो रगत तिमीहरूका प्राणहरूका निम्ति वेदीमाथि प्रायश्चित गर्न भनी तिमीहरूलाई दिएको छु, किनकि रगतले नै प्राणको निम्ति प्रायश्चित गर्छ।
हो, यो रगत चाहिँ नि त्यही भएर इजरायलीहरूले चाहिँ नि रगत खान पाइन्थेन। अनि विश्वासीहरूले पनि त्यसै गरी त्यो रगत चाहिँ नि खाँदैन। पहिला पहिला हामी यो प्रभु येशूलाई चिन्नुभन्दा पहिला हामी त्यो रक्सी कि के बनाएर खान्थ्यौँ नि होइन। अब चाहिँ विश्वासीले पनि, किनभने रगतमा प्राण हुन्छ, प्राण जस्तो महत्त्वपूर्ण खाएको जस्तो पनि होइन। त्यो अर्को त मरेको लास त हो नि, के भएर होइन, जे खाए पनि, तर रगत चाहिँ नि त्यसमा चाहिँ प्राण भएको कारणले हामी त्यो खाँदैनौँ। इजरायलीहरूलाई यो भनिएको थियो। अनि परमेश्वरले नुहा र उनको साथमा भएकाहरूलाई कहिले फेरि जलप्रलयबाट नाश नगर्ने बाचा बाँध्नुभयो। चिन्हको रूपमा चाहिँ नि बादलमा इन्द्रेणी देखा पर्नेछ भनेर भन्नुभयो। चिन्हको रूपमा उहाँले इन्द्रेणी, टिभीएस बाइबलमा धनु भनेको छ इन्द्रेणी। अनि इन्द्रेणी सबैलाई थाहा छ नि, धनु भन्दा नि कसैको धनु भनेर बुझ्नुहुन्छ होला। यो जमिनबाट देखिन्छ होइन, पानी परेर बादल यसरी माथि यसरी इन्द्रेणी भन्छ नि, सप्तरङ्गी पनि भन्छन् होइन। त्यो सातवटा रङहरू कस्तो रमाइलो हुन्छ नि त्यो हेर्दाखेरि होइन। त्यो चाहिँ नि परमेश्वरले चाहिँ नि त्यो इन्द्रेणीलाई हेरेर चाहिँ नि त्यो सम्झनाको निम्ति, जसरी अघि हामीले भन्यौँ नि हत्केलामा हेर्नुभयो र सम्झनुहुन्छ भने जस्तै, अब चाहिँ नि इन्द्रेणीलाई जब जब हामी पानी परेर इन्द्रेणी देख्छौँ नि, त्यो इन्द्रेणीलाई उहाँले हेरेर चाहिँ अब चाहिँ नि जलप्रलय ल्याउँदिनँ भनेर उहाँले भन्नुभएको थियो नि। तर पछि चाहिँ नि उहाँले आगोबाट चाहिँ नाश गर्नुहुन्छ है। पछि चाहिँ नि अब पानीले होइन, पछि चाहिँ नि आगोबाट नाश गर्नुहुन्छ, बाइबलले त्यो भन्छ। यो चाहिँ त्यस बाचाको चिन्ह हो जो परमेश्वरले नुह, उनको छोराहरू र तिनीहरूको वंशसित बाचा स्थापित गर्नुभयो। परमेश्वरले त्यो इन्द्रेणी राखेर त्यहाँदेखि नबिर्सने कुरा, त्यो बाचाको चिन्हको रूपमा नुहासँग परमेश्वरले बाँध्नुभएको बाचा। बाचा भनेको दुई पक्षबीच हुने एक किसिमको सम्झौता जस्तो भनौँ न होइन, दुई पक्षबीच हुने कुरा। यो चाहिँ बाचा चाहिँ नि परमेश्वरले नुहा र उनका छोराहरू पनि सेम हेम यापेत र तिनीहरूको वंशसित पनि यो बाचा स्थापित गर्नुभयो। अनि नुहाले चाहिँ नि जहाजबाट ओर्ली आएपछि, अब जहाजबाट ओर्ली आएपछि छ नि दाहबारी लगाए। पहिले आदमलाई चाहिँ नि परमेश्वरले बगैँचा लगाइदिनु भएको थियो होइन। अहिले चाहिँ नि यहाँ चाहिँ नि अब नुहाले चाहिँ नि बगैँचा लगाए भनौँ न, दाखबारी लगाए। अनि तिनले दाखमध्येबाट पिएर लट्ठ भए अथवा मत्त भए। दाखमध्ये खाएपछि कस्तो हुन्छ यहाँ थाहा छैन, मलाई अनुभव छ है, यति लट्ठ हुन्छ, यति मत्त हुन्छ, केही कुरा होइन, सबै कुरा बिर्सिन्छ नि। ए नाङ्गै होस् कि धुलैमुलै होस् कि त्यो फोहोरमा लटीपटी होस् कि त्यो दुनियाँबाट मैले त भोग गरेको छु हेर्नुहोस् है। दुनियाँबाट ठुल्ठुलो त्यो पहाडबाट खसेखेरि परमेश्वरले बचाउनु भएको छ है, पहाडबाट पनि खसेँ हेर्नुहोस् है। त्यति त्यसले क्या त्यस्तो त्यो नसा नि त्यति चुर बनाउँछ। मैले भन्नुभयो तपाईँहरू फेरि त्यस्तै गर्नुहोस् भन्न खोजेको होइन है, होइन तपाईँहरू फेरि त्यस्तै हो भन्न खोजेको होइन है। एउटा छोराले बाउलाई के प्रश्न गरेछ भने, बुवा ऊ त्यहाँ कतिवटा कार छ भनेको छ क्या होइन, कतिवटा कार गाडी। अनि बाउले के देखेछ भने बाउ चाहिँ एकदम त्यस्तै लट्ठा भएको रहेछ, चारवटा देखेछ होइन। त्यहाँ चाहिँ नि दुईवटा थियो होइन, उसले चाहिँ चारवटा देखेछ क्या, त्यो छोरा के अरे बाउ चाहिँले चारवटा देखेछ क्या। अनि फेरि छोरो चाहिँ नि त्यस्तै लट्ठा भएर हो र त्यहाँ त म त आठवटा देखेको छु भन्थ्यो अरे क्या, त्यहाँ चाहिँ जम्मा दुईवटा मात्रै थियो क्या। भनेपछि त्यो रक्सी भनौँ, दाखमध्ये भनेको त्यो जस एक किसिमको रक्सी नै हो, त्यो खाएपछि एकदम लाग्छ, लट्ठ हुन्छ, सबै कुरा बिर्सिन्छ, के के कुरा सोचिन्छ सोचिन्छ। तपाईँहरू यहाँ त कसैलाई अनुभव छैन होला, भयो हाम्रो पदमजीलाई होला अनुभव, रविलाई नि छ होला। ल ठिक छ, अबदेखि नगर्नुहोस्, अबदेखि हामी गर्दैनौँ पनि होइन, हामीले अब परमेश्वरसँग बाचा बाँधेका छौँ। अनि उनले पनि त्यस्तै, नुहाले पनि त्यस्तै चाल गरिहाले होइन। लट्ठ भएपछि तिनले चाहिँ नि दाखमध्येबाट पिए र मत्त भए। अनि आफ्नो पालभित्र आफू त्यति बेला त पालमा बस्ने मान्छेहरू होइन, पालभित्र चाहिँ नि अब आफैलाई नाङ्गा चलाए है, नाङ्गा सबै लुगा सुगा जे जे थियो सब फुकाइदिए नाङ्गा। अनि कनानका बाबु हामले, हाम त कनान चाहिँ नि हामको छोरा थिए, सेम हाम एपेत छ नि, अनि त्यो कनान चाहिँ नि हामका छोरा थिए। अनि त्यो कनानका बाबु हामीले देखेर त्यो नाङ्गोपना देखे, अब यसो गयो भने त्यहाँ बाउ त नाङ्गै छ होइन, अब आफैले दाखबारी लगायो, त्यसबाट गर्दै बनाउँदै अब खाइरह्यो होला होइन। अनिखेरि नाङ्गै भएको कुरा आफूभन्दा आदरणीय बाबुको चाहिँ त्यो छोराले चाहिँ हामीले चाहिँ भन्नुहुन्थेन नि होइन, त्यो कुरा भन्नुहुन्थेन नि। हामी पनि कसैले आफ्नो अगुवाहरूले, आफूभन्दा मान्य जनहरूले त्यो खाने ऊ हेर भनेर त्यसको खिसी गर्ने होइन होइन, बरु त्यो चाहिँ छोपिदिनु पर्छ क्या, त्यो छोपिदिनु पर्थ्यो। तर हामीले चाहिँ के गर्यो, त्यसको सट्टा उल्टै आएर चाहिँ खिसी गर्दा हाँस्दै आयो होला, हेर बाउ त नाङ्गै रहेछ, खतम रहेछ होइन बाउ भन्दै आफ्नो दाजुहरू आफ्नो दाजुभाइलाई चाहिँ बताए, सेम र एपेतलाई बताए। अनि यो गर्न हुँदैन थियो, तर सेम र एपेतले चाहिँ के गरे भनेदेखि अब एउटा लुगा लिए, त्यो कुरा उनीहरूले सुनिहाले, उनीहरू पनि त्यो हेर्न गएनन्, हामीको लहैलैमा गएनन्। अनि उनीहरू चाहिँ के भयो भनेदेखि जस्तो यहाँ ऊ नाङ्गै सुतिरहेको छ होइन, उसले चाहिँ अगाडिबाट गएर हामीले चाहिँ देखिहाल्यो, गएर खिसी गरेर हाँस्दै आएर आफ्नो दाजुभाइलाई बतायो। अनि दाजुभाइले चाहिँ के गरे भनेदेखि एउटा लुगा लिए, अनि यसरी पछाडि फर्केर क्या, त्यहाँ नहेर्नलाई यसरी पछाडि फर्केर आँखा पनि चिम्ले होला भनौँ, यता दायाँ बायाँ देखिन्छ भनेर यसरी आएर अन्त यसरी लुगाले छोपिदिए, बुझ्नुभयो? यसरी छोपिदिए, पछाडि पछाडि फर्केर गएर छोपिदिए। वास्तवमा हामीले पनि त्यस्तै गर्नुपर्छ, आफूले हामीले ढाकछोप गरिदिनुपर्छ। येशू ख्रीष्टले चाहिँ हामीलाई सबै पापहरू ढाकछोप गरिदिनु भयो भने हामी को हौँ र होइन? अनि नाङ्गोपनलाई ढाकिदिएपछि उनीहरूले आफ्नो बाबुको नाङ्गोपन देखेनन्। अनि जब नुह बिउज्यो नि, अब निन्द्राबाट अब लट्ठ भएको, अब नसाले छोड्दै गयो होइन, नसाले छोड्दै गयो। अनिखेरि उनीहरू बिउजे, के अरे नुह बिउजे। अनि हामीले के गरेको कुरा चाहिँ थाहा पाए। अब हामीले आफ्नो त्यो माइलो छोरो भनौँ, प्रायः चाहिँ नि सेमलाई जेठो छोरो, हामीलाई माइलो छोरो, एपेतलाई कान्छो छोरो भनेको छ है। अनि हामी अहिले त्यही बुझौँ न, जे भए पनि ती तिनवटा छोरा हुन्। अनि त्यसपछि त्यो उनले थाहा पाए, अब मलाई हामीले चाहिँ यस्तो किसी गरेको कुरा, त्यस्तो खराब कुराहरू त थाहा पाइहालिन्छ नि होइन, थाहा पाइहालिन्छ। अनिखेरि भित्ताको पनि कान हुन्छ भनेर जस्तो गरी उनले थाहा पाए। अनि तिनका सन्तति कनानलाई श्राप दिए। अब उनलाई चाहिँ डाइरेक्ट हमामलाई चाहिँ नदिएर, के अरे हामीलाई चाहिँ नदिएर उसलाई के अरे अब कनान उसको छोरा उसको सन्तानहरू पछि हुँदै जाने कनानलाई चाहिँ नि श्राप दिए। के श्राप दिए भनेदेखि तैँले चाहिँ नि अब सेमको र एपेतको सन्तानको चाहिँ सेवा गर्नुपर्छ। हेर्नुहोस् है, अहिले के भनिन्छ भनेदेखि सेमको सन्तानहरू चाहिँ नि जति पनि यहुदीहरू भए, त्यो सेम हुँदै अब्राहम भए होइन, उनीहरू त्यो हुँदै त्यता इजरायलतिर धेरै जस्तो छन् होइन, अहिले त अब अमेरिकातिर पनि छन् यहुदीहरू, त्यो भए। हामको सन्तानलाई चाहिँ विशेष गरेर अफ्रिकन भनिन्छ। अनि त्यो कनानहरू भए होइन, इजरायलका त्यो अहिले जुन लडाइँ भइरहेको छ नि गाजा भन्ने, यिनीहरू चाहिँ नि हामका सन्तान भनिन्छ। अनि मैले एउटा लेखमा हेरेको थिएँ, यतातिर एसियाका इन्डिया, चाइना, यो जापानहरू पनि हामकै सन्तान हुन् भनिएको छ। कतिसम्म सत्य यो मलाई थाहा छैन होइन, मैले एउटा लेखमा देखेको थिएँ, यिनीहरू पनि हामका सन्तान हुन्। अनि एपेतका सन्तान चाहिँ नि युरोपियनहरू, युरोप। त्यही भएर आशिष पाएको देश चाहिँ नि इजरायल के अरे सेमको सन्तान र एपेतको सन्तान, हामको सन्तान चाहिँ त्यही भएर हेर्नु न अहिलेसम्म अफ्रिकनहरू यहाँकाहरू अब नेपाल इन्डियाका मान्छेहरू अन्त गएर नोकरी गर्न जान्छन् नि होइन, अरू अरू देशमा जान्छन् नि होइन, मलेसिया जान्छन्, कतार जान्छन्, के हो किन हाँसेको, अनि खाडी मुलुकहरू जान्छन् होइन। यो के भनेदेखि यो हामका सन्तान भएको कारण परमेश्वरले पहिले नै उसको के अरे नुहद्वारा चाहिँ नि श्राप दिन लगाउनु भयो। अनि सेम र एपेतको सन्तानलाई चाहिँ उनलाई आशिष दिनुभयो। अनि कनान, सेम र एपेतको चाहिँ नि अब दास हुने भयो। अनि नुहको जम्मा उमेर चाहिँ नि 950 वर्ष भयो, तब तिनी चाहिँ नि मरे। मैले जुन छोटकरीमा भन्दैछु है, यो त तपाईँहरूले हेर्न सक्नुहुन्छ, विशाल छ, बडा सुन्दर छ, रमाइलो छ कथा, धेरै आशिषित हुन्छ यी कथाहरू पढ्यौँ भने। यसरी हामीले 9 अध्यायलाई पनि सिद्धायौँ। अब 10 अध्यायमा चाहिँ नि नुहका छोराहरूको वंशहरूबारे बताइएको छ। हेर्नुहोस् है, 10 अध्यायमा चाहिँ नुहका छोराहरूका वंशहरू अथवा सेम, हेम, एपेतका सन्तानहरू को को हुन्छ भन्दाखेरि अनि तिनीहरूको वंश र नामहरू दिएको छ। र अनि अलिकति चाहिँ नि सेमको छोराहरूको बारे पनि दिएको छ यो 10 अध्यायमा। 10 अध्यायमा त्यति हो धेरै जस्तो, त्यो वंशहरू मात्रै, त्यो नामहरू तपाईँले हेर्न सक्नुहुन्छ, ए हो भयो भन्दै। अनि 11 अध्यायमा चाहिँ नि बाबेलको धराराबारे हामी हेर्छौँ है। बाबेलको धरारा यो एउटा मुख्य शब्द हो है, बाबेलको धरारा। त्यति बेला मानिसको एउटै भाषा थियो र एउटै बोली थियो, संसारभरि एउटै भाषा थियो र एउटै बोली थियो। झन्डै झन्डै अहिले इङ्ग्लिस शब्द जस्तो, इङ्ग्लिस प्रायः सबै देशकाले बुझ्छन् है, कोही कोही यो फ्रेन्चहरू फ्रान्सहरू कता कता बुझ्दैनन् क्यारे, चाइनामा बुझ्दैन क्यारे, जे होस् त्यस्तै किसिमले त्यो चाहिँ चाइना होस्, जापान होस्, सबै ठाउँको मान्छेले, फ्रान्स होस्, ब्राजिल होस्, अमेरिका होस्, क्यानाडा होस्, सबै ठाउँको मान्छेले एउटै भाषा बोल्थे। अनि उनीहरूले चाहिँ नि एउटा धराला बनाऊ भनेर सल्लाह गरे। त्यो मानिसहरूले चाहिँ नि अब यो टुप्पो चाहिँ नि आकाशैसम्म पुग्ने गरेर एउटा धराला बनाऊ, आफ्नो निम्ति नाम कमाऊ। धराला बनाएर त नाम कमाइन्छ नि, आफ्नो आफ्नो मेरो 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 निम्ति होइन, मेरो निम्ति परमेश्वरलाई अलग्गै राखेर म बनाऊ, नाम कमाऊ होइन, मेरो नाम कमाऊ, हामी माथिसम्म जाउँ होइन, घमण्ड होइन त। त्यस्तो किसिम मानिसहरूमा आयो र उनीहरूले धरालाई चाहिँ टुप्पा चाहिँ आकाशैसम्म पुग्ने गरेर बनाए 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 होइन, बनाउँदै थिए। अब त्यो इँटाहरू, अब त्यो सबै त्यो अब त्यति बेला के केले बनाउँथे होइन, सिमेन्ट त थिएन होला, त्यो चुनाहरू के केले बनाउँथे, त्यो चाहिँ नि उनीहरूले बनाउँदै गए, बनाउँदै गए, पुरा फिनिस गरिसकेका थिएनन्।
अनि परमेश्वरले चाहिँ नि तिनीहरूको एकता त देख्नुभयो, तर त्यो एकता चाहिँ नि के थियो त? सकारात्मक थिएन, नकारात्मक थियो, होइन? एकता हुनुपर्छ परमेश्वरको महिमाको लागि, होइन? जसरी सुरुका क्रिस्चियनहरूले के गर्थे? सुरुका क्रिस्चियन भनेको नयाँ करारका सुरुका क्रिस्चियनले के गर्थे? प्रेरितीय शिक्षामा, सङ्गतिमा, रोटी भाँच्ने र प्रार्थनामा दृढता साथ अथवा भक्ति साथ लागिरहन्थे। त्यो हो एकता, होइन? त्यो एकता हुनुपर्ने ठाउँमा अथवा भजन सङ्ग्रह 133 के भनेको छ? दाजुभाइहरू एकतामा रहनु कति मनोहर छ, होइन? यो त के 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 छ नि, होइन? त्यो हो एकता चाहिँ त्यो हुनुपर्ने। तर यिनीहरूको एकता चाहिँ के भने नकारात्मक एकता, परमेश्वरलाई अलग्याएर टुप्पैसम्म पुग्ने चाहिँ धराला बनाउन लागे। अनि परमेश्वरले त्यो देख्नुभयो, अब यो नकारात्मक एकताले पनि अलि हानि नै गर्छ। अनि परमेश्वरले चाहिँ त्यो देख्नु भएर के गरिदिनु भयो भने अब तिनीहरूको भाषा खलबलाइदिनु भयो। भाषा पहिले एउटै भाषा थियो नि, एउटै बोलचाल थियो नि, अब भाषा खलबलाइदिनु भयो र एकअर्काको बोली नबुझ्ने गरेर तिनीहरूलाई अब तितर बितर पार्नु, एउटाले अर्को बुझ्दैन। हेर्नु त्यो सिनलाई एकछिन सम्झौँ न, कस्तो भयो होला, होइन त? ती त त्यो अब एउटाले अर्का, पहिला एउटै बुझ्ने मान्छेहरू अहिले त विभिन्न भाषाहरू, त्यही भएर त अमेरिकन बेग्लै इङ्ग्लिसहरू भनौँ, त्यहाँ पनि इङ्ग्लिस भयो, अब फ्रेन्च भयो, दुनियाँ नेपाली, चाइनिज, जापानिज, अब सबै भाषाहरू चाहिँ त्यहाँ चाहिँ नि त्यो बाबेल भन्ने ठाउँमा अथवा मेसोपोटामिया, इराक, अहिले इराक भन्छन्, त्यही ठाउँमा चाहिँ उहाँले भाषा खलबलाइदिनु भएर तिनीहरूलाई तितर बितर पारिदिनु भयो। जताततै मान्छे छरिए, न त सबैजना ती मान्छेहरू केन्द्रित थिए, ती एकतामा भएर परमेश्वरको विरोधमा जाँदै थिए। आज पनि धेरै मानिसहरू इङ्ग्लिस बुझ्छन् र ठुला ठुला टावर बनाइरहेका छन् नि अहिले पनि, होइन? आकाशै छुने जस्तो बनाइरहेका छन् नि। जस्तो दुबईमा भएको तपाईँलाई थाहा छ, सबभन्दा ठुलो टावर कुन हो? बुर्ज खलिफा हो। त्यसको उचाइ कति छ? 828 मिटर, 828 मिटर अथवा 2717 फिट। हेर्नुहोस्, 828 मिटर अथवा 727 फिट। अहिलेसम्म यो चाहिँ 2010मा पुरा भएको थियो। 2010 भनेपछि अहिलेभन्दा 15-16 वर्ष अगाडि चाहिँ यो दुबईमा चाहिँ नि बुर्ज खलिफा त्यो टावरको नाम चाहिँ नि त्यो पुरा भएको चाहिँ 10मा थियो। अनि अर्को टोकियो स्काई ट्री भन्ने, टोकियो भनेको जापानको राजधानी, त्यहाँको टोकियो स्काई ट्री पनि यो चाहिँ दोस्रो हो, दोस्रो अग्लो टावर हो। यो चाहिँ 634 मिटर छ, यसको मतलब 2080 फिट छ। यो चाहिँ टोकियो स्काई ट्री भनेर चिनिन्छ यसको नाम चाहिँ नि। अब नेपाली भन्दाखेरि टोकियो आकाश रुख भनौँ न, आकाश अब यसरी आकाशैसम्म जाने जस्तो भनौँ न। यो चाहिँ नि अहिले मान्छेहरूले अब सबैले इङ्ग्लिस बुझ्छन्, प्रायः सबैको मत मिल्यो होइन, सबै एकतामा आयो नि एक हिसाबले।
कारणले बन्यो। किनकि खाल्टै खाल्टै देशहरूबाट बन्यो क्या। जस्तै बुर्ज खलिफा यो कोरियाको कम्पनी स्यामसङ भन्नेको म्यानुफ्याक्चरिङ हो।
अनि यो चाहिँ नि यो टोकियो स्काई ट्री चाहिँ नि यो चाहिँ नि 12मा चाहिँ कम्प्लिट भएको थियो, अहिलेभन्दा 13-14 वर्ष अगाडि भने। अर्को सङ्घाई टावर पनि तेस्रोमा 632 मिटर छ, यो चाहिँ 2073 फिट हो। यस्तै अरू अरू पनि धेरै धेरै बनाएको छन्। अहिले आयुषले भने जस्तै कोरियामा भयो, अरू अरू कहाँ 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 अहिले ठुल्ठुला टावरहरू बनाउने होड नै चलिरहेको छ हेर्नु। अब जसरी अब परमेश्वरले अब यो पतनको नजिक आएको भने जस्तै होइन त, मानिसहरू आफ्नै घमण्डले कति कति अग्लो अग्लो हेर्नुहोस् न ल, अब 828 मिटर अग्लो, अब त्यो कसरी जगले थाहा होला, त्यहीबाट सिक्यो होला नि क्या। जसरी त्यो बाबेलको धरालाई कसरी बनायो भने त्यहीबाट सिक्यो होला नि होइन। अनि सेमका वंशहरू बारेमा चाहिँ नि डिटेलमा बताइएको छ यो अध्यायमा चाहिँ नि। र सेमको वंश तेरहको वंश हुँदै चाहिँ नि 13 चाहिँ नि 13 सेमको वंश हुँदै सेमबाट यो भएर अनि 13मा आयो। अब त्यो कतिौँ पुस्ता हो 13 भन्ने है।
तेरह भन्नेमा आइपुगे। हाम्रो 13 भन्नु 12 13 होइन, तेरह है। तेरह भन्ने चाहिँ नि जब 70 वर्षका भए अनि तिनले चाहिँ नि अब्राम, नाहोर र हारानलाई जन्माए। हेर्नुहोस् है, तिनवटा छोरा यिनले चाहिँ नि तिनवटा छोरा जन्माए तेरहले चाहिँ। फेरि यो सेमको वंश हुँदै है अब्राहम, यो बेला अब्राहम होइन है, अब्राहम मात्रै हो है, यो बेलामा अब्राहम छ है नाम। अनि अर्को के नाहोर, अर्को के हो, अर्को के हो हजुर? हारान, हारान, हारुन होइन, हारुन होइन, हारान। यो हारान भन्ने ठाउँ पनि छ। यो तेरहका चाहिँ नि तिनवटा छोरा यी भए, अब्राहम, नाहोर र हारान। अनि त्यसपछि अब त्यो मध्ये चाहिँ नि हारानले चाहिँ नि लुतलाई जन्माएछ। बाइबलमा हामी लुत पनि भन्ने देख्छौँ नि, अब्राहमको भतिज होइन त, अब्राहमको भतिज। हारानले चाहिँ नि लुतलाई जन्माए। अनि हारान चाहिँ नि आफ्ना बाबुको सामु नै कल्दीहरूको उरमा आफू जन्मेको देशमा मरे। र उनी चाहिँ नि पहिला कल्दीहरूको उरमा जन्मेका थिए, त्यही नै चाहिँ नि मरे। म यो उर र हारानलाई पनि तपाईँहरूलाई अहिले देखाउँछु। मेसोपोटामिया अलि पुरा नभए पनि अलि सालाखाला, मलाई धेरै बनाउनु त आउँदैन। अनि अब्राहमले चाहिँ नि साराईलाई पत्नी बनाए, हेर्नुहोस् है, सारालाई पत्नी बनाए। यिनी अर्थात् साराई चाहिँ नि कसको छोरी थिइन्? तेरहको छोरी थिइन्। अब्राहमको पनि बाउ तेरह नै हो, साराईको पनि तेरह नै हो, तर आमा चाहिँ फरक थियो। हेर्नुहोस् है, उति बेला आमा फरक भएपछि अहिलेसम्म मुस्लिममा चल्छ क्यारे, दिदीबहिनीहरू चल्छ अर्कै आमापट्टि है, बाउ एउटा भयो भने पनि चल्छ क्या र है, मलाई कन्फर्म छैन भनेको सुनेको थिएँ। अब्राहमको चाहिँ नि यसैले सारालाई के भनिन्छ भने हाफ सिस्टर भन्छ नि, हाफ सिस्टर, हाफ सिस्टर पुरा सिस्टर होइन, फुल सिस्टर होइन, हाफ सिस्टर भनेको बाउ एउटै, बाउ एउटै आमा दुइटा, त्यही भएर उनलाई हाफ सिस्टर भनिन्छ। यो कुरा चाहिँ हामी उत्पत्ति 20:12 देख्छौँ है। यो उत्पत्ति 20:12 कसैले पढिदिनुहोस् त। उत्पत्ति 20:12।
उत्पत्ति 20:12 यस्तो लेखिन्छ, तर पनि ऊ साँच्चै मेरी बहिनी हो, ऊ मेरा बाबुकी छोरी हो, तर मेरी आमाकी छोरी चाहिँ होइन, अनि ऊ मेरी पत्नी भई।
होइन, बाबुको चाहिँ छोरी हो होइन, तर बाबु एउटै हुन्, अब्राहमको र साराको बाबु एउटै हुन्, तर आमा चाहिँ फरक, त्यही भएर हाफ सिस्टर भनेको अब के नेपालीमा के भन्ने होला, आधा बहिनी भनौँ न, आधा बहिनी, बहिनी पनि हुन् तर पुरा बहिनी नै होइनन्, बाउ एउटै भयो, सौदी नामपट्टिको भइन्, अनि पत्नी पनि भइन्, अनि त्यही भएर उनलाई चाहिँ नि हाफ सिस्टर भनिन्छ। अनि यिनी सारै चाहिँ नि बाँझै थिइन् है, बाँझै थिइन्बाट सुरु हुन्छ। अनि तेरहले चाहिँ नि, तेरह भन्ने यो अहिले हामीले यहाँ त्यहाँ अघि भन्यौँ, तेरहले चाहिँ नि आफ्नो छोरो अब्राहमलाई अनि हारानको छोरो आफ्नो नाति लुतलाई, तेरहको त नाति भयो नि लुत, लुतलाई र आफ्नो छोरा अब्राहमकी पत्नी आफ्नी बुहारी पनि भई छोरी पनि भई। हेर्नुहोस् है, सारै चाहिँ नि तेरहको छोरी पनि भई बुहारी पनि भई। अब के भन्ने, अब पछिल्लो साइनो हुन्छ नि त होइन, यहाँ हाम्रो भन्ने गर्छ नि पछिल्लो साइनो कसैलाई दिदी भन्दाखेरि पछि दाइले बिहा गरेपछि भाउजू भन्नुपर्ने हुन्छ नि, एउटै गाउँ बिहा गऱ्यो भने होइन, त्यसो पर्छ। अनि तेरहले चाहिँ आफ्नो छोरो अब्राहमलाई अनि हारानको छोरा आफ्नो नाति लुतलाई र आफ्नो छोरा अब्राहमकी पत्नी आफ्नी बुहारी सारैलाई साथमा लिए अनि कनान देश जानको लागि उनीहरू तिनीहरूको साथमा कल्दीहरूको उरबाट निस्के। कल्दीहरूको उरबाट निस्के अनि हारान चाहिँ नि पुगे र त्यहीँ चाहिँ नि बसोबास गर्न लागे। अनि तेरहको उमेर 205 वर्षको भयो। अनि तेरह चाहिँ नि हारानमा मरे। बुझ्नुभयो? 205 वर्षको हुँदाखेरि त्यही हारानमा मरे। पहिला हारानमा गए होइन। हेर्नुहोस् है, यो मेसोपोटामिया अथवा यो पुरा त होइन है, अलिअलि सालखाला हो, बुझ्नुभयो? यो चाहिँ नि पर्सियन गल्फ भन्छन् है, यसलाई चाहिँ नि PRSIAN golf, फारसको खाडी हो कि क्या हो नेपालीमा? पर्सिया भने फारस भन्छन्, फारसको खाडी यो चाहिँ नि त्यो भयो होइन। यो चाहिँ नि मेसोपोटामिया, मेसोपोटामिया भनेको त्यति बेला मेसोपोटामिया भनिन्छ है, MESO Potamia, Mesopotamia अथवा अहिले चाहिँ यसलाई इराक भन्छ, इराक भन्छन् है। यो अहिले इराक झन्डै झन्डै यस्तो यस्तो छ भनौँ, पुरै त होइन है, झन्डै झन्डै। अनि त्यसपछि यो सबै यो चाहिँ टाइग्रिस नदी हो है, यो टाइग्रिस नदी। यो पुरा होइन, मैले त तपाईँलाई अहिले उ गरेर मात्रै यहाँ चाहिँ साङ्ग्रो भएको छ। अनिखेरि यो गएर यो दुईवटा मिसेर यो खाडी हो, यो पर्सियन खाडी अथवा फारसको खाडीमा यो मिसिन्छन्, बुझ्नुभयो? अब तपाईँको यो भयो इराक, यो सम्झिनु भयो इराक है, इराक, इराक होइन त। यो चाहिँ पहिले मेसोपोटामिया भनिन्थ्यो, मेसोपोटामिया, मेसोपोटामिया भनिन्थ्यो होइन, मेसोपोटामिया भनिन्थ्यो। बेबिलोन पनि भनिन्छ यसलाई, याद गर्नुहोस् है, बेबिलोन पनि भनिन्छ। अनि तपाईँको यतापट्टि यो जति पनि छ नि यो भाग, अलि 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 मिलाइन जे होस्, यतापट्टि सबै चाहिँ नि यो भाग चाहिँ इरान हो है, इरान भन्छ नि, इरान, फारस पनि भन्छ यो इरानलाई, बुझ्नुभयो? फारस भनेको इरानलाई बुझ्नुपर्छ, फारसको राजा भन्ने आउँछ नि। यो चाहिँ तपाईँको साउदी अरेबिया हो, साउदी अरेबिया, साउदी साउदी भन्छ नि होइन। यो चाहिँ साउदी अरेबिया चाहिँ नि यता दक्षिणपट्टि, यतापट्टि त्यो ऊ भयो। अनि यो चाहिँ नि युफ्रेटिस नदी हो, बुझ्नुभयो? युफ्रेटिस नदी, युफ्रेटिस नदी। यतापट्टि अलिकति तपाईँको यतापट्टि चाहिँ तपाईँको यो टर्की पर्छ होइन, टर्की यतापट्टि पर्छ, यतादेखि यता यता जान्छ टर्की होइन। त्यसपछि यो सिरिया, SYRIA, यो मेसोपोटामियाहरू लेख्नुभयो होला है। असुर, असुर हुने यो इरानतिर यता यता पर्छ भनौँ न, यता पर्छ। अनि यतापट्टि यो टर्की पऱ्यो, यतापट्टि यो सिरिया, यतापट्टि यो अलिकति यतातिर जोर्डन भन्ने छ, जोर्डन होइन, जोर्डन, यतापट्टि साउदी अरेबिया भइगयो। अब तपाईँको यहीँ छेउ गएर यो फारस र उनीहरू आइपुग्दाखेरि अलि यो मिलाएको छैन होइन। यो चाहिँ तपाईँको उर भयो है, मैले यो उरको ऊ देखाउँदैछु है। यो चित्र यो पुरा मेसोपोटामिया भयो, झन्डै झन्डै यस्तो है, यो पुरै डिटेलली छैन है, यो यस्तो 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 जे जे हुन्छ। यो उर भयो हेर्नुहोस् होइन, उर जुन हामी भन्यो नि उनीहरू तेह्रहरू उरबाट निस्केर कहाँ गयो त? यो तिरैतिर गयो होला भनौँ। अनि हेरी यहाँ छेउ चाहिँ नि अब तपाईँको हारान भन्ने ठाउँ छ होइन, हारान भन्ने ठाउँ छ। यो चाहिँ नि झन्डै झन्डै 960देखि 1125 माइल छ, त्यति टाढा छ। यहाँबाट जाँदाखेरि अब कहाँ खाजा खानु बस्नु पर्यो, विश्राम, अब के के खाजा त त्यति बेला पसल हुन्थेन, आफैले लिएर गएको खायो, विश्राम गर्यो, यत्रो हिँड्न त सकिँदैन नि। 960 माइल, यो 960देखि 1125सम्म माइल होइन, यति टाढा चाहिँ उनीहरू हिँड्दै गए, उनीहरू हिँड्दै गए। हुनसक्छ हप्तौँ लाग्यो होला अथवा महिना दिन पनि लाग्यो होला होइन त, किनभने एउटा सालाखाला मान्छेहरूले अब 13 त अलिक बुढै थिए भनौँ होइन, त्यही कति 9-10 माइलसम्म हिँड्यो होला नि तिनीहरू भनौँ न। त्यसले हिसाब गर्यो, फेरि विश्राम गर्दै गयो, राति चाहिँ हिँडिँदैन, गर्दाखेरि झन्डै महिना दिन पनि हुनसक्छ, कति हो थाहा छैन। जस 960देखि 1125 माइलसम्म, 1125 देख्नुभयो यहाँ है। यो जानिराख्नुलाई खास गरी यो जाँचमा आउनु त होइन, तपाईँहरूलाई एउटा उ गर्नलाई मात्रै मैले यो बताइरहेको छु है यो। अनि यहाँ छेउ अलिकति अर्मेनिया नि पर्छ, बुझ्नुभयो, यतातिर अर्मेनिया भन्ने देश पर्छ। अनि अब अनि यता जोर्डन परेपछि यताभन्दा यता चाहिँ नि इजरायल भनौँ न होइन, इजरायल चाहिँ यो यता चाहिँ भूमध्य सागर बुझ्नुभयो, भूमध्य सागर। यता यो मैले तपाईँहरूलाई खाला खाला बुझ्नलाई मात्रै बताएको। यो एउटा चित्रलाई चाहिँ लिन सक्यो भने उर कहाँ थियो रहेछ, कहाँबाट गए थाहा पाइन्छ नि। इराक अथवा मेसोपोटामियामा यहाँ हो है, इरानमा होइन है, कसै कसैले इरानमा भन्छन्, त्यो नबुझेर हो। उर चाहिँ नि इराकको यो दक्षिण पूर्व साइड हो नि त, यतातिर उत्तर, यता पश्चिम होइन, यता पूर्व, यता दक्षिण हो नि, बुझ्नुभयो। यो चाहिँ नि एउटा पिक्चर चाहिँ नि माइन्डमा लिइरहनको लागि मैले तपाईँलाई भने। अर्मेनिया पनि लेखेँ होइन, इरानको, अनि टिग्रिस र यो युफ्रेटिस नदी पनि यसरी यहाँ छेउ गएर साँग्रो भएको छ है, यहीँ छेउ भन्ने छैन, मैले यो हल्का गरेर यतातिर दुईवटा नदी आउँछन्, यसरी आउँछन्, अनिखेरि एउटा यता यता जान्छ, एउटा यता जान्छ, यता धेरै यता आउँछ। हारान यो भयो, उर यो भयो। अब हारानबाट चाहिँ नि यतातिर हुँदै पछि कनान देशमा पुग्छन्, कनान यतातिर भनौँ न होइन। यो तपाईँले पिक्चर माइन्ड एउटा मनमा राखिरहनको लागि मैले तपाईँलाई बताएको। आमेन। आज पक्ष यति नै, झन्डै झन्डै 11 अध्यायसम्म सिद्धाएँ। अब अर्कोचोटिदेखि 12 अध्यायमा अब्राहम, त्यो यिनीहरूको वंशको, अनि अब्राहमका छोरा इसहाक, इसहाकका छोरा याकुब, याकुब इस्राएल पनि भनिन्छ। अनि याकुब पछि 12वटा छोराहरू होइन, अनि त्यसपछि हुँदै हामी योसेफसम्म गरेर उत्पत्तिको पुस्तकलाई सिद्धाउनेछौँ, कहिले सिद्धिन्छ। अनि त्यसपछि प्रस्थान हेर्नेछौँ। होइन, हुन्छ, प्रार्थना गरेर प्रभु हामी धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो प्रभु। अब बाँकी समय हजुरको हातमा राख्छौँ। अनि हरेकलाई आशिष गर्नुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्। माग्छु प्रभु येशूको नाममा, आमेन।